राजा हुनुभयो। सातवटा द्वीप, एन्टार्क्टिका, आर्कटिका र बाँकी बिचका यी अमेरिकादेखि अस्ट्रेलियासम्मको एकमात्र राजा को भयो? मस्टो भयो। यो मस्टोको राज्य हो। मस्टोले यो राज्यपछि मनुलाई दिनुभयो। मनुले पनि यही क्षेत्रबाट यो पृथ्वीमाथि शासन गर्नुभएको हो। र मनु, मस्टो र यस क्षेत्रका दैवी शक्तिको कृपाले जब जब तपाईँको हिमालयमाथि, नेपालमाथि र यो मस्टो भूमिमाथि विदेशीहरूले आक्रमण गरे, सधैँ विदेशीहरूको पतन भयो। तपाईँहरूलाई थाहा छै छैन, सबभन्दा पहिले मुसलमानहरूले आक्रमण गरे। मुसलमानहरू कति बेला दिल्लीमा, इन्डियामा मात्रै तपाईँको चाहिँ नि उनीहरू चाहिँ नि सङ्कुचित हुन बाध्य भए। नेपालका शासकहरूले पटक पटक उनीहरूलाई हराए। तपाईँको पहिले कसले हरायो? पहिले पृथ्वी मल्ल भन्ने राजाले हराए र मुसलमानलाई हराएको हुनाले उनले विजयको स्वरूपमा तपाईँको एउटा चाहिँ नि दुल्लुमा एउटा कीर्ति स्तम्भ छ। कीर्ति भनेको विजय गरेर कीर्ति कायम गरेको एउटा स्तम्भ छ, जसमा सिजाका राजाहरूको वंशावली लेखिएको कीर्ति स्तम्भ छ। त्यो पृथ्वी मल्लको कीर्ति स्तम्भ हो। तर पछि तपाईँको चाहिँ सिजाभन्दा पनि ठुलो, सिजाभन्दा विशाल, सिजाकै भान्जोको रूपमा रहेका तपाईँको चाहिँ बलिराज शाही भन्ने एउटा राजा भए। बलिराज शाही को हुन्? बलिराज शाहीका पिता महाराज उत्तमराज शाही भन्ने पाकिस्तानको अहिले जहाँ रावलपिण्डी छ त्यहाँ उनको दरबार थियो। उनले त्यहाँ साउदीबाट आएका मुसलमानहरूको विरुद्ध पटक पटक युद्ध लडेर उत्तमराज शाहीले अन्तमा उनीहरूसँग हार्नु पर्यो। हारेपछि उत्तमराज शाहीले हार्नुभन्दा अगाडि अब मुसलमानले चारैतिरबाट घेरिहाले। अब मेरो रानी र मेरो जेठो छोरो राजकुमार चाहिँ नि अब चाहिँ कैलाश क्षेत्रतिर पठाउँछु भनेर काराकोरम हुँदै उत्तमराज शाहीकी रानी आफ्नो जेठो छोरा अभयराज शाहीलाई लिएर उनी चाहिँ कहाँ पुगिन्? तपाईँ कैलाश क्षेत्रमा पुगिन् र फर्केर आफ्नो माइती सिजा नगएर उनी चाहिँ मुगुको एउटा आजभोलि कालै भनिन्छ त्यहाँ गएर बसिन्। उनको पेटमा एउटा बच्चा थियो, त्यो बच्चा त्यही कालैमा जन्मियो। त्यसको नाम हो बलिराज शाही। जेठा अभयराज, कान्छा बलिराज। सिजामा जब ती रानीको भाइ मोती मल्ल बझाङमा तपाईँको भान्सा पसेको बेला मारिए, सिजामा तपाईँको अपुताली पर्यो। अब को हुने त सिजाको गद्दी कसले प्राप्त गर्ने भन्दाखेरि उनकी दिदी मोती मल्लकी दिदीले प्राप्त गर्ने। मोती मल्लकी दिदीले भनिन् मेरो छोरालाई देऊ मेरो राज्य। र त्यसपछि गएर जेठो छोरा अभयराज शाही राज्य हुनुपर्ने, राजा हुनुपर्नेमा अभयराज शाहीले के भने? अभयराज शाहीले भने म राजा हुँदैन, म बाज पार्छु, बाजको खेती गर्छु भने। त्यसैले अहिले कर्णालीमा के भनिन्छ भने बलिराज राज अभयराज बाज। बाज पार्ने भयो जेठो राजकुमार जो राजा हुनुपर्थ्यो। उसका सन्तानहरूलाई हाम्रा कल्याण दाजुभाइहरूलाई थाहा छ, उनीहरूलाई हामी रैका अथवा रकाल भन्छौँ। तिनीहरू जेठा राजाका सन्तान हुन् र बाँकी चाहिँ बलिराजका सन्तानहरू अहिले बलिराजका सन्तान कान्छाका सन्तान हुन् र रैका तपाईँको जेठाका सन्तान रकाल भए, कान्छाका सन्तान कल्याल मात्रै बनिए। र त्यो कल्याल बलिराज शाहीको मैले प्रसङ्ग किन ल्याएँ भने बलिराज शाही जब जति बेला राजा भए त्यति बेला 10 वर्ष युरोप कब्जा गरेको एउटा तैमुर लङ भन्ने समरकन्दको राजा थियो। त्यसले तपाईँको चाहिँ नि एउटा ठुलो युरोपको महादेशलाई 10 वर्ष लुटेको थियो। त्यो फेरि दिल्ली आएर त्यसले इन्डियालाई कब्जा गर्यो र दिल्लीलाई लुट्यो त्यो मुसलमानले। र त्यो मुसलमान नेपाल, चीन, तपाईँको जापान, समग्र एसिया लुट्नलाई उत्तरतिर लागेको बेलामा बलिराज शाहीले जुम्लाको दानसाङ्गुमा उनले के गरे? युद्ध सामग्री सङ्कलन गरे। दान साङ्गुमा भूमि दान दिएर र युद्ध सामग्री र योद्धाहरू सङ्कलन गर्नका लागि उनले भैलो र देउसीको प्रथा चलाए। बलिराजले पठाएका हौँ हामी, त्यसै आएका होइनौँ भनेको जुम्लाका महाराज बलिराज शाही हुन्। र तिनै बलिराजको जेठो छोरा अभयराजको नेतृत्वमा हरिद्वार, जुम्लाको पश्चिमी सिमाना हरिद्वारमा नेपाली सेना बसेको थियो। तलबाट 4 लाख ताजी तुर्की घोडामा चढेका तपाईँको चाहिँ तैमुर लङका सेनाहरू आए, उज्बेकिस्तानका सेनाहरू, तुर्की सेनाहरू आए र तिनीहरू जब नदीभित्र पसे, माथिबाट पहाडबाट ढुङ्गा लडाएर तिनीहरूका घोडाका खुट्टा भाँचेपछि अनि तैमुर लङको घोडाको खुट्टा भाँचियो। ऊ घोडाबाट भागेर आफू बच्न जाँदाखेरि बसराज शाही, महाराज बलिराज शाहीका छोरा बसराज शाहीले आफ्नो भुजेली र हरहरेल घोडामा चढेका बसराज शाहीले उसलाई खेद्दै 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 लगेर हरिद्वारभन्दा तपाईँको झन्डै 5 किलोमिटर पर तैमुर के अरे त्यो मोहन दर्रा भन्ने ठाउँमा, हाम्रोतिर कर्णालीतिर दर्रा भन्छन्, त्यहाँ दर्रा भन्छन्, मोहन दर्रामा उनले त्यो तैमुर लङलाई गिडे र उनले दिल्लीलाई मुक्त गराए। दिल्ली भनेको विदेशीहरूको कुमारो देश हो, त्यसलाई मुक्त गराउने काम चाहिँ नि नेपाली चाहिँ नि बहादुर राजकुमार बसराज शाहीले गरेको थियो। त मैले पोहोर साल दिल्लीमा गएर मलाई एउटा सल ओढाए, त्यहाँ मलाई सम्मान गरे। तर मैले भने तिमीहरू कृतज्ञ हो, तिमीहरू देशीहरू, तिमीहरूको बुद्धि पनि छैन, तिमीहरूको नैतिकता छैन, तिमीहरू आज नेपालमाथि हस्तक्षेप गरिरहेका छौ र हामीलाई तिमीहरूले चौकीदार र हाम्रा चेलीहरूलाई चाहिँ तपाईँको बम्बेको कोठीमा काम गर्ने भन्ठान्छौ, जबकि तिम्रो देशमाथि विदेशीहरूले कब्जा गर्दाखेरि हामीले मुक्त गराउँछौँ। र त्यो तैमुर लङलाई कसले मार्यो? पहिलो मुसलमान शासक जसले दिल्ली कब्जा गर्यो त्यसलाई मार्ने जुम्लाको युवराज बसराज शाही थियो। बसराज शाहीले तैमुर लङलाई मारेपछि श्री 5 बलिराज शाही भए, पाँचै महाद्वीपमाथि बलिराजको कब्जा भयो। त्यसैले जुम्लाको इतिहास भनेको श्री 5को इतिहास हो, पाँचै महाद्वीपमाथि कब्जा गरेको इतिहास हो। र त्यो चाहिँ नि तपाईँको विश्व नेपालको सुजरेन, नेपालको अधिपति, नेपालका श्री 5 भनेका विश्वलाई आफ्नो मुठीमा लिएका। पहिले शिव थिए, ब्रह्माण्डलाई अधीनता कायम गरेका, त्यसपछि इन्द्र थिए, स्वर्गलाई अधीनता कायम गरेका, त्यसपछि मस्टो थिए, पृथ्वीलाई अधीनता कायम गरेका, त्यसपछि मनु थिए, पृथ्वीलाई अधीनता कायम गरेका। आज चाहिँ तपाईँको त्यही श्री 5 बलिराजको गोर्खालीहरूले जुम्ला अधीनस्थ गरेपछि धारण गरे। र हामी श्री 5 हौँ, नेपाल श्री 5 हो, नेपालको विश्वव्यापी अधीनता छ, नेपाल विश्वको शासक हो। अङ्ग्रेजहरूले चाहिँ तपाईँको चाहिँ नि षड्यन्त्र गरेर युद्ध लादेर त मान्छेहरू मारेर बेलायतकी महारानीले पनि स्विजरल्यान्ड आफूलाई भन्छ। आज हेर्नुहोस्, अमेरिकाको झन्डा, बेलायतको झन्डा, तपाईँको चाहिँ नि जब तपाईँ भारतको झन्डा, चिनको झन्डा, तपाईँको अरू क्यानाडाको झन्डा राखिन्छ, अस्ट्रेलियाको झन्डा, बेलायतको झन्डा माथि हुन्छ, तर त्यो झन्डा सरह हुन्छ नेपालको झन्डा। किनभने नेपाल वास्तविक स्विजरल्यान्ड हो, नेपालको अधीनता संसारमाथि छ, तर बेलायतको झन्डा माथि छ, भारतको झन्डा तल हुन्छ। भारत सार्वभौम तपाईँको देश मात्रै हो, तर विश्वमाथि उसको अधीनता छैन। नेपालको विश्वमाथि अधीनता छ। त्यो जबसम्म राजा रहेको थियो त्यति बेलासम्म हामी विश्वलाई अधीन बनाएका राष्ट्र थियौँ। आज के भयो? आज दिल्लीमा 12 बुँदे गरेर क्रिस्चियनको कलो खाएर आएका भातेहरूले यो राष्ट्रलाई बर्बाद पारेर यहाँ राजतन्त्र हटाए, श्री 5 हटाए र उनीहरूले यो राष्ट्रलाई मेची महाकाली सार्वभौम भएको भन्ने एउटा भाते गीतलाई राष्ट्रिय गीत बनाए। यी अपराधी, यी विदेशीका दलाल, यी राष्ट्रलाई घात गर्ने, यो राष्ट्रको अस्तित्वलाई मास्ने यस्ता प्रकारका शासकहरू, यी काङ्ग्रेस, यी कम्युनिस्ट, यी पञ्चे, यी राप्रपा, यी सब समाजवादी भन्ने यी दलालहरूलाई तपाईँहरूले चिन्नुपर्छ। त्यही धारणा लिएर हामीहरू यहाँ आएका हौँ। त्यही धारणा तपाईँहरूको मस्तिष्कमा जगाउनका लागि, तपाईँहरूको मस्तिष्कमा यी विदेशीहरूको कलो खाएका राक्षसहरूप्रति घृणा गर्नुहोस् र राष्ट्रलाई आफूभित्र जगाउनुहोस्। महादेवलाई जगाउनुहोस्, इन्द्रलाई जगाउनुहोस्, मष्टलाई जगाउनुहोस्, मनुलाई जगाउनुहोस् र हाम्रा देवता, हाम्रा चाहिँ नवनाथ, 84 सिद्ध, 88,000 ऋषिमुनि र अन्य हाम्रा सबै देवी देवताहरूले तपाईँले जगाउनु पर्यो।
यो राष्ट्र विश्वको मालिक राष्ट्र हो। यो राष्ट्र विश्वमाथि शासन गर्ने राष्ट्र हो। यो कसैको कुमारा राष्ट्र होइन। तर कुमाराहरूले कोशी बुझाए, गण्डकी बुझाए, तपाईँको कर्णाली अपर कर्णाली बुझाए, तपाईँको यो केपी ओली भन्ने कुमारो शाहले यसलाई समृद्धि गर्छु भन्छ। त्यो अपराधी, त्यो हत्यारा, त्यो केपी ओली भन्ने डाकु, त्यो पतित मान्छे, त्यसले चाहिँ तपाईँको अरुण बेचेटी बेचेर 30 वर्षका लागि भारतलाई, त्यसले अहिले म समृद्ध गर्छु, यो देशलाई यो गर्छु गर्छु भनेर भन्ने आफूले बनाएको संविधान धुजा धुजा पारेको छ। यस्तो प्रकारको अपराधी केपी ओलीलाई हामीले चिन्नुपर्छ। त्यस्तालाई त हामीले दण्डित गर्नुपर्छ। त्यस्ताको पछाडि कोही लागेको छ भने त्यसले राष्ट्रघात गरेको छ भन्ने ठान्नुपर्दछ। राष्ट्रघातको विरुद्ध जाग्नुहोस्। यो कर्णाली कैलाश खण्डबाट, यो दैवी खण्डबाट, यो चाहिँ नि महान, यो चाहिँ तपाईँको इन्द्रको नामबाट भएको साकेत भूमिबाट, यो अवध क्षेत्रबाट, यो चाहिँ तपाईँको यो अलकापुरीबाट हामीले चाहिँ अब आफ्नो देवत्व जगाउनुपर्छ र दलालहरू, भातेहरू, अरूको कलो खाने यी राष्ट्रघाती पतितहरू, यी बलात्कारीहरू, निर्मला पन्तको कसले बलात्कार गरे, भागीरथीको कसले बलात्कार गरे? लगभग 8000 चेली यो केपी ओलीको शासनभरि बलात्कृत भएका छन् एक वर्षमा। यो केपी ओली आफूलाई यो देशको चाहिँ नि महानायक भन्ठान्छ। यो अपराधी, यो चाहिँ कोरियन त्यो आइमाईको मुख हालेको चाहिँ नि यो चाहिँ पानी खाने होइन। यो यस्ता प्रकारका कुकृत्य गर्नेहरूलाई हामीले चिन्नु पर्छ। प्रकारको तपाईँको चाहिँ नि मायामा कोही पर्नु हुँदैन। अब जाग्नुपर्छ। अब हत्याराहरूलाई हामीले दण्डित गर्नुपर्छ। नेपालीहरूको, क्रिस्चियनहरूको पैसा खाएर नेपालीको हत्या गर्ने र यो देशको अस्तित्व मेटाउने, विश्वमाथि शासन गरेको नेपाललाई विश्वको भरिया बनाउने, विदेशी भारतीयहरू जसलाई हामीले पटक पटक मुक्ति दियौँ, तपाईँको हेर्नुहोस् भारत कहिले मुक्त हुने थिएन। सुभाष चन्द्र बोस तपाईँको चाहिँ पन्डिचेरीका स्वामी अरविन्दो कहाँ गएर तर रोएर, गुरु हामी हार्यौँ, हामी पतन भयौँ, भारत कहिले मुक्त हुन सक्दैन, अङ्ग्रेजले छोड्दैन। किन? मैले मुगलहरूलाई विद्रोह गराएँ, मराठाहरूलाई विद्रोह गराएँ, राजपूतहरूलाई विद्रोह गराएँ, मैले पन्जाबीहरूलाई विद्रोह गराएँ, तर पनि म पराजित हुने भएँ। कसरी? गोर्खा पल्टनले जबसम्म अङ्ग्रेजलाई साथ दिन्छ भारत कहिल्यै मुक्त हुँदैन। अनि उहाँले के गर्नुभयो? अरविन्दोले ल गोर्खालीहरूलाई म विद्रोह गराउँछु। उहाँले तपाईँको एउटा रैका ठकुरी टोटीको कुँवर इन्द्रजित शाही भन्नेलाई उहाँले पढाउनु भएको रहेछ। उहाँले बोलाउनु, ए शाही इन्द्रा क्या है, ठीक है ठीक है, तुम क्रिश्चियन अंग्रेजों की दलाली क्यों कर रहे हो, तुम हिंदू नहीं हो? हाँ मैं हिंदू हूँ गुरुदेव। छोड़ो क्रिश्चियन का दलाली करना, विद्रोह करो, आपका आदेश हो तो मैं करूंगा। कुँवर इन्द्रजित शाहीको नेतृत्वमा, गजे घले गुरुङको नेतृत्वमा तपाईँको अङ्ग्रेजहरूको पक्षमा एउटा गोर्खा पल्टन रह्यो, बाँकी सबै पल्टनलाई कसले विद्रोह गरायो? कुँवर इन्द्रजित शाही भनेको उसको पछि नाम राखेको थियो डाक्टर केआइसी, उनको खास नाम हो डाक्टर कुँवर इन्द्रजित शाही। उनको नेतृत्वमा गोर्खा फौजले विद्रोह गर्यो। तपाईँको चाहिँ नि जुन आजाद हिन्द फौज थियो, डाक्टर के अरे त्यो भारतको तिनी नेता को आजाद हिन्द फौजले जब गोर्खालीहरूको साथ पायो अनि मात्रै अङ्ग्रेजहरूले भारतलाई मुक्ति दिएका हुन्। अङ्ग्रेजहरूका दास कुमारा इन्डियनहरू आज नेपालको भूमि कुल्चिने, नेपालमाथि जाइ लाग्ने, त्यो मोदीलाई मैले भने तँलाई म श्राप दिन्छु मष्टको, त पतन हुन्छस्। मैले जुन दिन भने त्यही दिनबाट इन्डियामा ठुला ठुला आन्दोलन सुरु भए। अहिले हेर्नुहोस् त किसान आन्दोलन, मैले त्यसलाई श्राप दिएको छु मोदीलाई। त्यसले हाम्रो नेपालमा चाहिँ हस्तक्षेप गर्ने, आफू हिन्दू हौ भनेर भगवा लुगा लगाउने, अनि त्यस्तो गद्दारी गर्ने मस्टो उहाँ मुक्तिनाथको मन्दिरभित्र त्यसले गयो, जुत्ता लगाएर गयो, पशुपतिमा जुत्ता लगाएर गयो। त्यो पशुपतिमा माथिको सामान चोर्नलाई एउटा मुसलमानलाई पठायो त्यो मोदीले। त्यसैले मोदी श्रापित छ। इन्डियनहरूलाई मैले भने दिल्लीको त्यो क्लब, त्यो राष्ट्रपति तपाईँको उहाँले सर्वपल्ली राधाकृष्णले स्थापना गरेको क्लब छ, कन्स्टिट्युएन्ट क्लब, संविधान एउटा सम्बन्धी एउटा सभा छ क्लब। त्यहाँ मलाई चाहिँ सल उडाउँदाखेरि मैले भने तैमुर लङको नाममा दिल्लीमा तैमुर लेन भन्ने सडक राख्ने, अनि उसलाई चाहिँ नि हामीहरूलाई तिमीहरूले चौकीदारभन्दा बढी नदेख्ने, तिमीहरूलाई मुक्ति चाहिँ मेरो बाजेले दिलायो युवराज बसराज शाहीले, आज त्यसको नाममा तिमीहरूले एउटा सडक नबनाउने दिल्लीमा, तिमीहरू कृतज्ञ बुद्धि उल्टो भएका कुमारा जाति हो भनेर मैले भने। डाक्टर केआई सिंह जसले भारतलाई मुक्ति दिलायो भारतीय गोर्खा सैनिकमा विद्रोह गराएर, त्यसलाई भैरवमा गिरफ्तार गरेर काठमाडौँमा राणालाई मार्नलाई बुझाए त्यो इन्डियन सेनाले। ती इन्डियन भनेका कतिसम्म हरामी, कतिसम्म तल्लो स्तरका, कतिसम्म कृतज्ञ। त्यसैले म हिजो विस्तारवादी थियो रे, अहिले मोहन विक्रम र नेत्र विक्रमले इन्डियालाई साम्राज्यवादी भन्छ। त्यो साम्राज्यवादी भन्दा पनि तल्लो स्तरको हो त्यो इन्डिया भनेको। त्यो कमारा बुद्धि भएका, त्यही कमाराको 12 बुद्धि अन्तर्गत आएका यहाँ नेपालका कमाराहरूले यो राष्ट्रलाई बर्बाद पारिरहेका छन्। अब हामीले यो चेतना जगाउनुपर्छ। यो देवभूमि हो, यो भूमिप्रति जसले आँखा तर्छ त्यसको पतन हुन्छ। मैले भने नि बसराज शाहीले जम्मा 4000 सेना भएको बसराज शाही, 4 लाख सेना भएको त्यो समरकन्दको शासक तैमुर लङलाई घाँटी काटिदियो, उसको भुजेलीले काट्यो। हेर्नुहोस्, त्यति मात्रै होइन, म तपाईँलाई भन्छु तैमुर लङ मात्रै मारिएन, जुन जुन शासकले नेपालमाथि हमला गर्यो अङ्ग्रेजहरूले संसार जितिसकेका थिए। चीन जापान पनि कब्जा गर्नेवाला थिए, कोरिया भियतनाम पनि कब्जा गर्नेवाला थिए, तर पहिले उनीहरूको लडाइँ पर्यो नेपालसँग। र नाला पानीदेखि तपाईँको उता देउथल धारदेखि उहाँ चाहिँ तपाईँको बुटोल ठाउँ ठाउँमा नेपालीहरूसँग लडाइँ परेपछि संसारमा कहीँ नखाएको हार अङ्ग्रेजहरूले खाए र उनीहरूले भने ओहो वीरभक्ति थापा, 75 वर्षको वीरभक्ति थापा, त्यो पनि त्यत्तिकै लडिरह्यो। त्यस्ता 101 चाहिँ बलभद्र कुँवर, कस्ता कस्ता वीरहरू, कस्ता कस्ता योद्धाहरू रासन पानी बिना पनि लडिरहेका छन्। अघि अग्नि शमशेर शाहीले भन्नुभयो बलभद्र कुँवरका हामी सन्तान भन्नुभयो। आज हामीहरू के भइरहेछ, कसका सन्तान भइरहेछ भने 12 बुधेको कलो खाएर आएका दलालहरूका झोले भइरहेका छौँ हामीहरू। यो राष्ट्र अहिले सङ्कटमा छ, राष्ट्र त्राई त्राई छ, राष्ट्र अपमानित छ, राष्ट्र लुटिएको छ। राष्ट्रमा त्यो मोदीको पछाडि हिँड्छ नि एउटा तडीपार, त्यो तडीपार एउटा गुन्डो भारतको अहिले गृहमन्त्री भएको छ। त्यसले के भनेको छ, के शाह लेख्छ त्यसले, त्यो तडीपारले, त्यो तेली शाह होला। त्यसले चाहिँ अब यहाँ बीजेपीको सरकार बन्छ अरे। त्यो नेपालीहरूलाई त्यति कमजोर ठानेको छ त्यसले। हामी किन बीजेपीको सरकार बनाउने? हामी हिन्दूको सरकार त बनाउँछौँ, बीजेपीको सरकार बनाउँदैन। उनीहरूको सरकारलाई त कति सङ्कट छ इन्डियामा। उनीहरू भन्ने बेला हिन्दू भन्ने, पाकिस्तानको विरोध गर्ने, चाइनाको विरोध गर्ने, अनि क्रिस्चियनहरूको तपाईँको पैसा खाने। 17,000 तपाईँको 17 ट्रिलियन डलर ऋण छ भारतमाथि अमेरिकाको। त्यसैले गर्दा जे अमेरिकाले पनि त्यही गर्छ। त्यो दलाल दास देश हो, त्यो गरिब देश हो, त्यो तन्नम देश हो, त्यसको कुनै भविष्य छैन। त्यो टुक्रा टुक्रा हुन्छ, त्यो इन्डिया रहँदैन। अब त्यो अङ्ग्रेजहरूले बनाइदिएको इन्डिया अब रहँदैन। किन भन्दाखेरि त्यसले नेपालमाथि आँखा तरेको छ। यो मस्टोको देशमाथि आँखा तर्नेलाई हामी तिनीहरूको आँखा फुटालिदिन्छ। म बोलेको होइन, यो भगवान् श्री मस्टो बोल्नुभएको हो कि होइन? भन्नुहोस् मोतीलाल साईजी, तपाईँ मस्टोको धामी, तपाईँ भन्नुहोस्।
जय हो
हो,
नेपाल आमा की, जोसित नेपाल आमा की, धरती माता की, मस्टा देउता की,
जय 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 जय। ल मस्टो,
सम्पन्न हाम्रो एक परिवार की।
ल त्यसैले गर्दा मस्टो जगाउने काम चाहिँ आज मेरा एकदम योद्धाहरू, एकातिर ऋषिकेश जङ शाह तपाईँले देख्नुभयो, नेवी सङ्घको कार्यवाहक सभापति। नेवी सङ्घ भनेको यो देशको सबभन्दा ठुलो शासक दल, सबभन्दा परिवर्तनको जिम्मा लिने नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठनको केन्द्रीय कार्यवाहक अध्यक्ष भएका ऋषिकेश जङ शाहले पनि अब गोरखनाथ जगाउँछु भनेर भने। अर्को महेन्द्र पथ, अरू राजावादी भनेर राजाको पैसा खाने चोरहरू त कहाँ छन् थाहा छैन। यो चाहिँ वास्तवमा सच्चा बहादुर शाहको सन्तान भएको हुनाले महेन्द्र पथ ग्रहण गरेको छ ऋषिकेश जङ के अरे अग्नि शमशेरले। अग्नि शमशेर पाइलट पनि आज त हाम्रो दिमाग घुमाउन र हाम्रो इन्जिन घुमाए चाहिँ हेलिकप्टरको हाम्रो दिमाग घुमाउन र हामीलाई सत्यबोध गराउन आज यहाँ आउनुभएको छ। र यस्तो सबै काम कसले गरेको छ भन्दाखेरि तपाईँको यो राजकोटी भने कस्ता हुन्छन् म तपाईँलाई भन्छु। यहाँ विनोद साई, प्रेमबहादुर साई लगायतका यहाँ धेरै राजकोटीहरू आज चाहिँ यो कार्यक्रम सम्पन्न गर्न लागेका छन्। राजकोटी भनेका कस्ता हुन्छन् भने रक्ष्य संस्कृतिका तपाईँको जन्मदाता। एउटा राजकोटीले के भन्यो भने उसलाई, कृष्णलाई त धेरै फुर्ती गर्ने, तैँले संसार जित्नु भनेका छस्, तैँले मेरो छोरा मार्ने, तँलाई म छोड्दिनँ भने कृष्ण भागा भए। कृष्णलाई रणछोड भन्छन् नि, त्यो रण छोडाउने को? बाणासुर भन्ने हो। मकवानपुरमा राज्य भएको बाणासुर भन्ने जुन उनीहरूले अहिले शास्त्रहरूले त राक्षस लेखेका छन्, तर राक्षस होइनन्, रक्ष्य संस्कृति मान्ने बाणासुर। अरू हामीले भन्दाखेरि यहाँ हिरण्यकशिपुको बारेमा उनी पनि राजकोटी हुन्। उनले विष्णुलाई भने त के चिज होस्, संसारको निर्माता, संसारको अधिपति को? भगवान श्री विष्णु हुन्। हाम्रो रक्षक को? भगवान श्री विष्णु। तर त्यो विष्णुलाई एउटा साधारण मान्छेले त केही पनि होइनस्, तँलाई म घुँडा ठेकाइदिन्छु, तँलाई मान्नु पर्दैन, मलाई मान। आफ्नो छोरा तपाईँको के अरे प्रहलादलाई भन्यो कि तैँले मलाई मान्नु, म विष्णुभन्दा ठुलो देउता हुँ भन्यो। हो, त्यस्तो हिरण्यकशिपुलाई विष्णुले हुन त उसलाई मार्नुभयो, तर पनि त्यो भन्ने साहस, त्यो आत्मविश्वास हुने ठकुरीहरू जो छन् नि, तिनीहरूलाई राजकोटीहरूलाई यहाँ राक्षसका सन्तान पनि भन्छन्। वास्तवमा राक्षसका सन्तान होइनन्। हाम्रो धर्म कस्तो छ भने शिव जहाँ जन्मिनुभयो कैलाश पर्वत, त्यसको दुईतिर दुईटा पोखरी छन्। एउटा पोखरी छ तपाईँको चाहिँ नि मानसरोवर, दुध पिउने, ध्यान गर्ने, मानसरोवरमा नुहाउने, त्यो शिवपन्थीहरू भए। तर जब शिवको अपमान भयो, काली पैदा भइन्, मुण्डमाला लगाइन् अनि रगत पिउने राक्षस तालमा नुहाइन्। अहिले हाम्रा जति देउता छन् जो तन्त्र साधना गर्छन्, जो रगत पिउँछन्, तिनीहरू राक्षस तालमा नुहाउँछन्। त्यो रक्षस संस्कृति हो। त्यसैले रक्षस संस्कृति अपनाएर विष्णुलाई पनि चुनौती दिने भएको हुनाले उनलाई राक्षस भनियो। वास्तवमा ती राक्षस साक्षस केही होइनन्, तिनीहरू पनि मान्छे नै हुन्। हिरण्यकशिपु मान्छे हो। किन भन्दाखेरि अहिले पनि राजकोटीहरूले अत्रि गोत्र धारण गरेका छन् र उनले के भन्छन् भने राजकोटीहरूले हामीहरू चाहिँ नि किन अत्रिकै छोरी बिहा गर्छन्, अर्का सोवंशी ठकुरीहरूका छोरी किन बिहा गर्छन् अत्रिका छोरी भने उनको वंश अलग, यिनको वंश अलग, वंश फरक भएर बिहा हुन्छ। वंश के त भन्दा प्रहलाद वंश, हिरण्यकशिपुको छोरा हो नि प्रहलाद, र त्यो विष्णुलाई चुनौती दिने हिरण्यकशिपु। त्यति मात्रै होइन, काठमाडौँमा काठको माडु बनायो गोरखनाथको, त्यो कसले बनायो? मलय वर्माले, यहाँ मान्वको राजाले, मलय वर्माले, राजकोटी राजा मलय वर्माले। र त्यस्तो चाहिँ तपाईँको क्षमता, काठको माडु काठमाडौँ चाहिँ तपाईँको, अब हाम्रो यहाँ कहाँ जानुभयो हाम्रो डाक्टर विजय प्रधान, उहाँले त अलिक दुःख मान्नु होला, तर त्यो काठको माडु बनाउने र काठमाडौँलाई काठमाडौँ बनाउने को? तपाईँ काठमाडौँ बनाउने, गोरखनाथको मन्दिर बनाउने को? मानवको राजकोटी राजा मलय वर्मा। र त्यस्तै गरेर मान्वकै तपाईँको चाहिँ यतै कर्णालीकै राजा सुपुष्पदेव वर्माले पशुपतिको मन्दिर बनाएका हुन्। र चाहिँ तपाईँको अर्को कुरामा तपाईँलाई भनौँ कि जुम्लाकै राजा प्रचण्ड देवले स्वयम्भूको मन्दिर बनाएका हुन्, चैत्य। र जुम्लाकै ठकुरीहरूले कम्बोडियामा गएर आङ्कोर भाट भन्ने मन्दिर बनाएका छन्। संसारभरि हिन्दू सभ्यता त्यो कर्णालीको सभ्यता, कर्णाली नदीको नाम सिन्धु, सिन्धुबाट हिन्दू भएको हो, त्यही हिन्दू सभ्यता भने कर्णाली सभ्यता। त्यसैबाट चीन भयो, त्यसैबाट चीनको धर्म, जापानको धर्म, हिन्दुस्तानका नाम सारा संसारभरि जति छन्। सूर्य, यो नदीको नाम वैदिक कालमा चाहिँ सिन्धु थियो, पछि तपाईँको चाहिँ यो नदीको नाम सूर्य नदी भयो। त्यसैले मनुलाई सूर्यवंशी भन्छ। र सूर्य पूजकहरू तपाईँको युरोपमा पनि छन्, अमेरिकामा पनि छन्। अमेरिकामा मायान धर्म भन्छ, तपाईँको बेलायतमा ड्रुइड्स अथवा केल्ट भन्छ। यी सारा संसारभरि सूर्य पूजकहरू, सारा संसारमा मान्छे गएको कर्णालीबाट, नेपालबाट। सारा संसारमा तपाईँको चाहिँ खान पिउन, लुगा लाउन, नाच्न गाउन सब यो शिवले सिकाएका। उनका अनेक रूपहरू छन्। गोरखनाथ रूपको बारेमा अघि ऋषिकेश जङ शाहले पनि व्याख्या गर्नुभयो। शिवका छन्। शिवले नै संसारलाई सभ्यता, संस्कृति र मानवता प्रदान गरेका हुन्। यो संसारलाई सभ्यता संस्कृति प्रदान गर्ने यो क्षेत्रलाई अहिले क्रिस्चियनहरू र मुसलमानहरूले ध्वंस गर्न चाहन्छन्, किनभने तिनीहरू शुक्राचार्यका तपाईँको सन्ततिहरू हुन्। तिनीहरू राक्षसी प्रवृत्तिमा छन्। यो दैवी प्रवृत्तिको क्षेत्रलाई नष्ट गर्न चाहिरहेका छन्। त्यसैले यसको रक्षाका लागि यस क्षेत्रका समग्र युवाहरूको मस्तिष्क जगाउनु परेको छ र उनीहरूलाई तिमीहरू देवताका सन्तान हौ र दैव संस्कृतिमा फर्केर आऊ भनेर आज हामीहरू थरी थरीका, म कम्युनिस्टको मान्छे, ऋषिकेश जङ शाह काङ्ग्रेसको, अर्को अग्नि शमशेर त स्वतन्त्रै रहेछन्, यहाँ चाहिँ अरू कोही अखिलबाट आएका छन्, कोही नेवी सङ्घबाट आएका छन्। हामीहरू जे जेबाट आए पनि हामीले अहिले बुझ्यौँ, कहाँ बाहिरको काया काँचुली फालेर भित्रको देवतालाई जगाएर आएका छौँ। र त्यसैको लागि तपाईँहरूलाई हामीले यहाँ दुःख दिएका हौँ। कोही ठुला ठुला भेला गरेर यहाँ विदेशीको पैसा ल्याएर अभियन्ता पल्टेर यहाँ बकवास गरेर हुँदैन, सानातिना भ्रष्टाचार भ्रष्टाचारका कुरा गरेर हुँदैन। त्यस्ता अभियन्ताका पछाडि कोही लाग्छ भने त्यो स्वार्थी, भविष्य नभएको, राजनीतिक चेतना नभएको मान्छे हो। त्यस्ता अभियन्ताहरूलाई त्याग्नुहोस्। ती इन्डियनहरूले पठाएका, ती अमेरिकनहरूले पठाएका यहाँ धेरै प्रकारका जासुसहरू आइरहेका छन्। जसरी काङ्ग्रेस, कम्युनिस्ट, यी राप्रपाहरू चाहिँ दलाल पार्टीमा परिणत भए विदेशीका डलरमा। क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा 2 अन्तर्गत तिनीहरूले पैसा खाएर ढाडिएर 12 बुँदे गरेका हुन्। त्यसैले उनीहरूलाई उनीहरूकै पार्टीका केन्द्रीय स्तरका नेताले यहाँ लछार पछार पार्नु परेको हो। म त कुनै पार्टीमा लागिनँ, विद्यार्थी लेभलमा मात्रै मैले वामपन्थी भएर काम गरेँ। तर मैले के देखेँ भने यिनीहरू सब तपाईँ कसरी दलाली गरिरहेका छन्, कसरी विदेशीको पैसा खाइरहेका छन्, कसरी राष्ट्रघात गरिरहेका छन् भन्ने बेला एउटा कुरा गर्ने, घाँस मास कपासका कुरा गर्थे प्रचण्डले। आखिर पछि के गर्यो तपाईँले हेर्नुहोस् त, 55 लाख चाहिँ इन्डियनहरूलाई नागरिकता बेच्ने त्यही प्रचण्ड दलाल हो, हो कि होइन भन्नुहोस्। र तपाईँको यहाँ नदी नाला अपर कर्णाली सुशील कोइरालाले दिँदाखेरि त्यसले विरोध गर्यो त? त्यसले विरोध गर्नलाई एउटा सभा आयोजना गरेको थियो दिल्लीबाट। सर त्यो मार्क्सवादी कम्युनिस्ट पार्टीको के अरे त्यसको नाम, त्यो मार्क्सवादी कम्युनिस्ट पार्टीको एउटा नेता छ नि दक्षिण भारतको, सीताराम येचुरी आयो। एभरेस्ट होटलमा बसेर प्रचण्डलाई बोलाएर हमारा पैसा वापिस लाओ भने। प्रचण्ड त्यहीँ हरि सिधा सिधा भइगयो, माफ गरिए मालिक भने। अनि प्रचण्डले उद्घाटन गर्ने भनेर राखेको थियो हाम्रो खड्ग विश्वकर्माले सभा राष्ट्रिय नाचघरमा। प्रचण्डको टाउको दुखिया थियो, हस्पिटलमा भर्ना भइगयो। अनि प्रचण्डले आफूले राष्ट्रिय, केपी ओली अराष्ट्रिय भन्न मिल्छ? काङ्ग्रेसको त कुरै नगर्नुहोस्, त्यो उत्तरी चेकपोस्ट राख्ने। अहिले त्यो चाहिँ नेहरू के अरे इन्डियनले दिएको हातले लेखेको नक्सा चाउनाले बुझाउने मान्छे काङ्ग्रेसको नेता थिए, महेन्द्रले बेच्या होइन त्यो कालापानी लिपिलेख लिम्पियाधुरा। यो सब यो क्रिस्चियनहरूको र इन्डियनहरूको पैसा खाएका अहिलेका तथाकथित पत्रकार त कर्पोरेट मिडियाहरू, दलाल मिडिया, अहिलेका पार्टी, अहिलेका एनजिओ, अहिलेका चाहिँ यी सामाजिक अभियन्ता, यी सब विदेशीका चाहिँ तपाईँ कलो खानेहरू हुन् र तिनीहरूले चाहिँ तपाईँको आँखामा छारो फालिरहेका छन्। यी गद्दारहरूलाई तपाईँको सफेद पोस्टलाई गद्दार देखाउने कुकर्म गरिरहेका छन्। कुकर्मबाट जाग्नुहोस्, कुकर्मलाई पन्छाउनुहोस्, कुकर्मलाई पराजित गर्नुहोस्, दैव कर्मलाई जगाउनुहोस्। जय गोरख।